हुनैपर्छ। त्यसको लागि मैले प्रयास गर्छु। यो जुन P2P जनताबाट जनतालाई भन्ने शीर्षक अन्तर्गतको यो जुन आज हाम्रो डिजास्टर को जुन यो डिजास्टर रिलिफ सेन्टर बन्न गयो, त्यसको आज हामीले शुभारम्भ ग्राउन्ड ब्रेकिङ गऱ्यौँ। यो चाहिँ ज्यादै नै महत्त्वपूर्ण ठाउँमा यो कार्य हुन गयो। अर्थात् यो पार्ट भनेको ललितपुर महानगरपालिकाको दक्षिणी भेग हो र केही हुँदाखेरि नगरपालिकाबाट यहाँसम्म आउनको लागि चाहिँ it takes time, समय लिन्छ। तसर्थ यो भवन यहाँ हुनु भनेको चाहिँ ज्यादै महत्त्वपूर्ण छ। केही पर्दा इमिडिएटली यहाँबाट सेवा पुर्याउन सकिन्छ। तसर्थ यो ज्यादै नै स्ट्राटेजिकल्ली धेरै नै महत्त्वपूर्ण ठाउँमा यो कार्य हुन गइरहेको छ। यो कार्य हामीले समयमै सिद्ध्याउँ। अर्को एउटा मैले भन्ने गरेको छु, नेपाल सरकारले टेन्डर गरेको जति पनि काम छ त्यो काम कुनै पनि राम्रो छैन। तपाईँहरूको नाकमुनि रातो मच्छिन्द्रनाथको मन्दिरको हविगत यहाँले देख्नुभएको छ भने त्यसलाई चाहिँ यसले च्यालेन्ज गर्नुपर्छ दुई किसिमले। एउटा चाहिँ यसको क्वालिटी राम्रो हुनुपर्छ। नाउँ यो चाहिँ रिजिलियन्ट बिल्डिङ, अर्थात् भैपरी आउँदाखेरि, भूकम्प आउँदाखेरि यहाँ मात्रै सेवा दिनुपर्ने भवन, यही भवन भत्क्यो भनेदेखि त इज्जत गएन। तसर्थ यो भवन चाहिँ एकदमै बलियो हुनुपर्छ। मैले भन्ने गरेको छु, this building must be design on 8.5 Richter scale seismologically. किनभने अहिलेसम्मको नेपालको इतिहासमा चाहिँ 90 सालको भूकम्प 8.2 अन the Richter स्केलको भन्ने हामीले पढ्छौँ र अस्ति आएको भूकम्प चाहिँ 7.9 अन the Richter scale भनेर हामीले पढ्यौँ। भनेपछि यो चाहिँ 8.5 भयो भनेदेखि अहिलेसम्म नेपालमा आएको कुनै पनि भूकम्पले चाहिँ यो भवन भत्किँदैन। तसर्थ मैले अनुरोध गरेँ, यो भवनमा चाहिँ क्वालिटी एकदमै अच्छा हुनुपर्छ, राम्रो हुनुपर्छ। क्वालिटीमा कुनै हालतमा पनि कम्प्रोमाइज गर्नु हुँदैन। 6 भाग सिमेन्ट राखेर बनाउनु पर्ने काममा 8 भाग चाहिँ कृपा गरी नगरिदिनुहोस्। यसले चाहिँ तपाईँ हाम्रो चाहिँ इज्जत जान्छ। थाई मित्रहरूले हामीलाई चाहिँ त्यहाँको जनताको तर्फबाट उठाएर ल्याएको चन्दाको पैसाले हामी यो काम गरिरहेका छौँ भने हामीले देखाइदिनु पर्यो उहाँहरूलाई कि तपाईँहरूले दिनुभएको चन्दाको पैसाले ल हेर्नुहोस् हामीले कति राम्रो किसिमले भवन बनायौँ र यो चाहिँ क्वालिटीमा कुनै पनि किसिमको कमी कमजोरी गरेका छैनौँ भन्ने किसिमको चाहिँ हामीले प्रमाणित गरिदिनुपर्छ। तसर्थ मैले यहाँलाई अनुरोध गरेँ, यो भवनमा त्यस्तो किसिमको कुनै पनि हिगली पिगली बिजनेस नहोस्, दायाँ बायाँ केही पनि नहोस्, काम चाहिँ एकदम राम्रो होस् र देखाउन लायकको होस्, नम्बर 1। अब दोस्रो कुरा के त भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, नेपालमा कुनै पनि प्रोजेक्ट सुरु हुन्छ, सुरु भइसकेपछि कहिले कम्प्लिट हुन्छ भन्दाखेरि चाहिँ किताबमा लेखिएको हुन्छ, तर त्यो चाहिँ कहिले पनि never ever achieve that completion date. तर यहाँ चाहिँ त्यो हुनु भएन, किनभनेदेखि हामीलाई लाज हुन्छ। थाई मित्रहरूले हामीलाई चाहिँ मनले चाहिँ कस्तो रहेछ, हामीले चाहिँ तिमीहरूको दुई पैसा नलागि गरी पैसा दियौँ तैपनि काममा टाइममा नसिद्ध्याउने भनेर उहाँले सोधिने गर्नुहोला। तसर्थ यतातिरबाट पनि हाम्रो लाज चाहिँ जोगिनुपर्छ भन्ने चाहिँ मैले यहाँहरूसँग अनुरोध गरेँ। तसर्थ यी काम गर्नको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट र यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष हाम्रो अमीर राज शाक्यजी साह्रै नै स्मार्ट हुनुहुन्छ, सानो कदको भए पनि एकदमै रहर लाग्दो, धेरै नै डाइनामिक टाइपको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यहाँले चाहिँ सहयोग गर्नुहोस् र उहाँलाई मैले के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न म सदा सर्वदा तत्पर छु र यो काम चाहिँ हामीले समयमै सिद्ध्याउँ र क्वालिटीको काम होस् भनेर मैले यहाँहरूसँग अनुरोध गरेँ। र यो चाहिँ हाम्रो इज्जतकै लागि पनि एकदमै राम्रोसँग र समयमा हुनुपर्छ भन्ने चाहिँ मैले मेरो मान्यता मैले यहाँहरू समक्ष प्रकट गरेँ। तसर्थ अब मैले भन्ने कुराहरू यहाँहरू समक्ष बेली विस्तारमा सुनाएँ। तर अहिलेसम्ममा ललितपुर महानगरपालिकाको तर्फबाट हामी जितेर आइसकेपछि हामी धेरै काम गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ र यहाँहरूले हामीले पत्याउनु भयो, भोट पनि दिनुभयो, हामी जित्यौँ। तर अहिले लगभग 18 महिना गयो। 18 महिनाको दौरानमा काम नभएको होइन, काम भएको छ। तर तर मात्र सुरुवाती अवस्थामा हामीलाई ऐन कानुन थिएन, केही पनि थिएन। नेपाल सरकारले चाहिँ जेठ 15 मा एउटा आदेश पत्र जारी गर्यो। त्यो आदेश पत्रमा चाहिँ के भनेको छ भनेदेखि तपाईँ मेयरलाई 2 रुपियाँ खर्च गर्ने अधिकार छैन, तपाईँ मेयरलाई चाहिँ अहिले ज्यालादारी कर्मचारी एउटा राख्ने पनि अधिकार छैन भनेर हामीलाई बाँधियो। कहिलेसम्म बाँध्यो भन्दाखेरि स्थानीय तह सञ्चालन ऐन 2074 नयाँसम्म बाँध्यो। त्यो ऐन आइसकेपछिको अवस्थामा पनि हामीलाई तपाईँले चाहिँ अहिलेसम्म कुनै पनि कर्मचारी राख्न पाइँदैन। कहिलेसम्म पाइँदैन भन्दाखेरि चाहिँ कर्मचारीको बिचमा चाहिँ समायोजन नगरेसम्म चाहिँ गर्न पाइँदैन भनेर रोकियो। तरै पनि हामीले त्यो समयलाई चाहिँ हामीले उच्चतम रूपमा प्रयोग गऱ्यौँ र अब तपाईँहरूले देख्नुहुन्छ कि ललितपुर महानगरपालिकाको तर्फबाट मेगा प्रोजेक्टहरू अब चाहिँ कार्यारम्भ हुन्छ। तपाईँलाई जानकारीको लागि हामीले यो वर्ष अहिले आज 21 मार्च, 21 जनवरी, भोलि 22 जनवरीमा हामीले चाहिँ ललितपुर महानगरको मुख्य मुख्य बाटोहरूमा हामीले स्मार्ट स्ट्रिट लाइट राख्नको लागि चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणका एकदमै होनहार सिइओ साहब कुलमान घिसिङसँग हामीले सहकार्य गरौँ र उहाँकै सल्लाह बमोजिम हामीले चाहिँ यो महानगरपालिकामा हामीले लगभग 1000वटा स्मार्ट स्ट्रिट लाइटको चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट जडान गर्नको लागि चाहिँ टेन्डर आह्वान गऱ्यौँ र त्यो टेन्डर भोलि खुल्दैछ। त्यसपछि हामीले त्यो स्मार्ट स्ट्रिट लाइट हामी ललितपुर महानगरको यो वर्षको निमित्त हामी लगभग 1000वटा हामी चाहिँ राख्न गइरहेका छौँ। अब स्मार्ट स्ट्रिट लाइट भनेपछि के होला, यहाँले अन्दाज त गरिसक्नुभयो होला कि स्मार्ट स्ट्रिट लाइट भनेपछि यो चाहिँ मान्छेले बाल्नु पर्दैन, निभाउनु पर्दैन, आफै बल्छ आफै निप्छ। मान्छेहरू धेरै चहल पहल भइराख्दाखेरि जडान गरिएका सबै बत्ती आफै बल्छ। जब मान्छेहरू चाहिँ अलिक पातलो हुँदै जान्छ, 9, 10, 11 बज्छ, त्यो बत्तीहरू चाहिँ एकदम डिम हुँदै जान्छ र कुनै कुनै बत्ती निप्छ पनि। तर यति हुँदाखेरि पनि त्यो स्मार्ट स्ट्रिट लाइटको पोलमा हामी चाहिँ सिसिटिभी जडान गर्छौँ। त्यो सिसिटिभीले बाटोमा हिँडेको जुन इम्बोस नम्बर प्लेट छ त्यो रिड गरेर सम्बन्धित ठाउँमा रातको 12:30 बजे फलाना नम्बरको गाडी चाहिँ पुल्चोकको हरिहर भवनमा आएको थियो भनेर उसले चाहिँ सूचना सम्प्रेषण गर्छ। यो हो स्मार्ट स्ट्रिट लाइट भनेको। अब हामी यो गर्न गइरहेका छौँ। तसर्थ अब यहाँहरूले देख्नुहुनेछ विभिन्न किसिमका विकास निर्माणका कामहरू र यहाँले त अनुभूति गरिराख्नु भएकै छ कि हामीले यो वर्ष, गत वर्ष हामीले वडाको लागि जति विकास निर्माणको विकास बजेट दिएका थियौँ त्यसको 3 गुणा बढी यो पटक हामीले दियौँ, यो वर्ष दियौँ। तसर्थ यी कामहरू सबै नै हामीले निरन्तर रूपमा गर्दै जानेछौँ र मात्र हामीले गत वर्ष त्यति चित्त बुझ्दो गरी हामीले चाहिँ काम गर्न सकेनौँ। तसर्थ मैले आफूले आफैलाई भन्थेँ, मलाई पत्रकारहरूले सोद्धाखेरि मैले भन्थेँ 100 फुल मार्क 50 पास मार्क छ भनेदेखि मैले चाहिँ 60 मात्रै पाएँ भनेर मैले निवेदन गर्ने गर्थेँ। कारण त्यो बेला चाहिँ त्यति धेरै कामहरू भएन। अब चाहिँ निश्चित तौरले धेरै राम्रो कामहरू हुन्छ। यसको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ र अब धेरै नबोलौँ। तसर्थ मैले यहाँहरूलाई आजको यस महत्त्वपूर्ण कार्यमा जो जसले यहाँ चाहिँ सहयोग गर्नुभयो त्यसमा सबैलाई नै मेरो अन्तस्करणदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस काममा हाम्रो कपिल गुरुको तर्फबाट जुन श्लोक वाचन गरेर राम्रो कामको शिलान्यास भयो, यो काम चाहिँ अब निश्चित तौरले निकट भविष्यमै राम्रोसँग सम्पन्न हुने कुरामा म आशावादी छु।